नमस्कार, हजुरहरू सम्पूर्णलाई स्वागत छ हाम्रो यस YouTube channel share market in नेपालमा। निरन्तर शेयर बजार तथा आइपिओ सम्बन्धी विभिन्न नयाँ तथा जानकारीमूलक भिडियोहरू लिएर आउने क्रममा आज पनि म हजुरहरूको माझमा उपस्थित भएको छु र आज साहस ऊर्जा कम्पनीको आजदेखि कारोबार भएको छ। त्यसैगरी तेह्रथुम पावर कम्पनीको पनि आजदेखि दोस्रो बजारमा सेयर कारोबार भएको छ र आज साताको पहिलो कारोबार दिन पनि हाम्रो नेपालको सेयर बजार राम्रै अङ्कको साथ वृद्धि भएको छ। आज हामी यिनै नै विषयवस्तुहरूमा चाहिँ केही कुराकानी गर्नेछौँ सेयर बजारसँग सम्बन्धित। र आजको भिडियो सुरु गर्नुभन्दा पहिले हजुरहरू हाम्रो च्यानलमा नयाँ हुनुहुन्छ र अहिलेसम्म हाम्रो यस युट्युब च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने कृपया सब्सक्राइब गरिदिनुहोला। यस्तै यस्तै सेयर बजार तथा अब आउने कम्पनीहरूको आइपिओ सम्बन्धी विभिन्न नयाँ तथा जानकारीमूलक भिडियोहरू मैले यस युट्युब च्यानलबाट हजुरहरूलाई निरन्तर लिएर उपस्थित भइरहेको छु। र अब हामी आजको विषयवस्तुतर्फ लागौँ र सबैभन्दा पहिले हामी मार्केटको बारेमा चाहिँ केही छोटकरीमा जानकारी लियौँ। त्यसपछि चाहिँ अब मार्केट बढेको कारण के हो, बढ्नुको खास कारण के छ, त्यसै गरी साहस ऊर्जा र तेह्रथुम पावर कम्पनीको सेयर हामीले कहिले बेच्ने, कतिसम्मको मूल्यमा किन्ने, यी सम्पूर्ण जानकारीहरू चाहिँ मैले हजुरहरूलाई दिनेछु। पछिल्लो केही दिनदेखि चाहिँ सेयर बजारमा उत्साह देखिएको छ र आज पनि नेप्से वृद्धि भएको छ। आज नेप्से 55.50 अङ्कले बढेर 2837.61 बिन्दुमा पुगेको छ र कारोबार रकमलाई हेर्दा आज 7 अर्ब 82 करोड रुपियाँभन्दा बढीको सेयर कारोबार भएको छ र कारोबार रकममा पनि उत्साहजनक रूपमा चाहिँ वृद्धि देखिएको छ। पछिल्लो समय नेप्से घटेर 2500सम्म पनि झरेको थियो, तर त्यो झराई जसरी झरिरहेको थियो त्योभन्दा अझ राम्रो तरिकाले चाहिँ मार्केट बढिरहेको छ र नेप्सेले सजिलैसँग 2800को बिन्दु चाहिँ पार गरिसकेको छ र बिस्तारै लगानीकर्ताहरू पनि फेरि सेयर बजारतर्फ चाहिँ आकर्षित भएका छन् र सेयर बजारमा फेरि पनि चहलपहल चाहिँ बढिरहेको छ। र आज बढेको सूचकलाई चाहिँ कारोबार रकमले पनि साथ दिएको छ, किनकि हामीले हेरेका थियौँ कारोबार रकम 1 अर्ब 50 करोडमा पनि सीमित भएको थियो, तर त्यहाँबाट मार्केट बढेर यहाँसम्म आइपुगुन्जेल चाहिँ बिस्तारै बिस्तारै कारोबार रकममा पनि परिवर्तन भइरहेको छ। मार्केट जति बढ्दै गइरहेको छ कारोबार रकम पनि त्यति बढिरहेको छ। यो एउटा सकारात्मक पक्ष हो नेप्सेको लागि, समग्रमा हाम्रो सेयर बजारको लागि। र हामीले बजार बढ्दा होस् अथवा घट्दा आफूहरूले लगानी गरेको कम्पनीको बारेमा चाहिँ हामीले राम्रोसँग अध्ययन गर्नुपर्ने हुन्छ। आफूले लगानी गरेका कम्पनीको प्रमुख वित्तीय सूचकहरूलाई चाहिँ हामीले ख्याल गर्नुपर्छ र अहिलेको समय भनेको लाभांशको सिजन पनि चलिरहेको छ र प्रथम त्रैमासको रिपोर्ट अर्थात् क्वार्टर वानको रिपोर्ट पनि सार्वजनिक गर्ने काम भइरहेको छ, कतिपय कम्पनीहरूले गरिरहेका छन्। जसअनुसार चाहिँ आज लुम्बिनी विकास ब्याङ्कले पनि आफ्नो पहिलो त्रैमासको चाहिँ वित्तीय विवरण सार्वजनिक गरेको छ। त्यसको बारेमा हामी पछि कुराकानी गरौँला। खास गरी हामीले कम्पनी चाहिँ लाभांश क्षमता कस्तो छ, व्यवसाय विस्तारको सम्भावना कस्तो छ, त्यस कम्पनीको भावी योजना कस्तो छ, ती सम्पूर्ण कुराहरू हेरेर चाहिँ आफ्नो जोखिम वहन क्षमता, होल्ड गर्ने अवधि लगायतका कुराहरूमा चाहिँ हामीले ध्यान दिएर लगानी चाहिँ गर्नुपर्ने हुन्छ। र गरी अब आज इन्डेक्सहरूलाई हेर्दा चाहिँ ब्याङ्किङ इन्डेक्स चाहिँ आज घटेको छ। ब्याङ्किङ इन्डेक्समा चाहिँ करेक्सन देखिएको छ। खास गरी अब ब्याङ्किङ इन्डेक्सका कम्पनीहरूले चाहिँ त्यस्तो लगानीकर्ताहरूले आश गरे जति रिटर्न चाहिँ दिन सकेनन्, एउटा त्यसको असर पनि हुन सक्दछ र ब्याङ्किङ बाहेकका अन्य सबै इन्डेक्सहरूमा चाहिँ आज वृद्धि देखिएको छ। र खास गरी होटल एन्ड टुरिज्म, त्यसै गरी development bank, hydro power, finance, non life insurance, manufacture and processing लगायतका इन्डेक्सहरू चाहिँ अब धेरैले वृद्धि भएका छन् आज। र आज सबैभन्दा बढी मूल्य बढ्ने कम्पनीको चाहिँ एक नम्बरमा युआइसी रहेको छ। त्यसै गरी चन्द्रागिरी, एसएलबिएसएल, ऊर्जा, त्यसै गरी एलबिबिएल, पिपिसिएल, साहस, आरआरएचपी, केएसबिबिएल, एसएचपिसी लगायतका कम्पनीहरूको चाहिँ आज सर्वाधिक मूल्य वृद्धि भएको छ। यसमध्ये युआइसी चाहिँ अब नन लाइफ इन्सुरेन्स कम्पनी हो र चन्द्रागिरीको पनि नोक्सानी घटेको भन्ने चाहिँ एउटा क्वार्टर वानको रिपोर्ट अनुसार देखिएको थियो। -25 इपिएस रहेको थियो पहिला भने यो प्रथम त्रैमासमा चाहिँ त्यसको -10मा झरेको छ। र आगामी क्वार्टरको रिपोर्टमा चाहिँ कम्पनी नाफामा जान्छ कि भन्ने चाहिँ लगानीकर्ताहरूले आश गरेको हुनाले चाहिँ यसको अहिलेको मूल्यलाई पनि लगानीकर्ताहरूले भविष्य हेरेर चाहिँ तिर्न पछि नपरेको देखिन्छ। र त्यसै गरी अब लुम्बिनी विकास ब्याङ्कको पनि आज 10%ले मूल्य वृद्धि भएको छ र यसको 10% बोनस सेयर र क्यास डिभिडेन्ड पनि रहेको छ, त्यो बाहेक त्यसलाई लाग्ने कर सहित गरेर। र त्यसबाहेक पनि यसले प्रथम त्रैमास अर्थात् क्वार्टर वानको रिपोर्टमा चाहिँ आफ्नो नाफालाई चाहिँ उल्लेख्य रूपमा वृद्धि गरेको हुनाले चाहिँ लगानीकर्ताहरूको रोजाइमा यो लुम्बिनी विकास ब्याङ्क पनि परेको छ, जसअनुसार चाहिँ यसको सेयर मूल्य आज 10%ले वृद्धि भएको हो भने त्यसै गरी साहस आजदेखि यसको कारोबार भएको छ। 445 रुपियाँ 80 पैसा चाहिँ यसको मूल्य पुगेको छ आज, र आज 9.99%ले यसको सेयर मूल्यमा चाहिँ वृद्धि देखिएको छ। हाइड्रोपावर कम्पनीमा स्ट्रङ कम्पनी देखिएको छ। त्यसैले यदि हजुरहरूसँग यो कम्पनीको सेयर छ भने केही वर्षसम्म राख्छु भन्दा पनि हुन्छ, किनकि कम्पनी राम्रै देखिएको छ। पक्कै पनि आगामी वर्षहरूमा लगानीकर्ताहरूलाई चाहिँ यसले लाभांश दिन सक्ला पनि हैन। भविष्यको लागि कम्पनी राम्रो नै देखिएको छ। हजुरहरूले यसलाई राख्छु भन्नुहुन्छ भने पनि कम्पनी ठिकठाक नै रहेको छ। आइपिओ हामीले आइपिओमा चाहिँ जम्मा 1000 मात्रै लगानी गरेको हो। किन मैले बेच्छु, त्यहाँबाट प्रफिट निकाल्छु र मैले अर्को कम्पनीमा सिफ्ट गर्छु अथवा त्यहाँबाट आएको पैसाले फेरि अरू कम्पनीहरूको आइपिओ भर्छु भन्ने चाहना छ भने अहिलेको यो बेलामा चाहिँ हामीले बेच्ने होइन, केही दिनसम्म अझै पनि कुर्ने। बल्ल आज चाहिँ 400 भन्दा माथि नै यसको ओपन भएको थियो, आज बल्ल पहिलो कारोबार दिन हो। अझै केही दिनसम्म चाहिँ यस कम्पनीको सेयर मूल्य हामीले सोचे अनुसार भयो भने बढ्नेछ र जुन दिनदेखि चाहिँ यसको करेक्सन हुन थाल्दछ हामी त्यसपछि चाहिँ बेच्ने हो। ठ्याक्कै नै यो कम्पनीको सेयर मूल्य यति नै पुग्छ भनेर चाहिँ कसैले पनि भन्न सकिँदैन, किनकि नराम्रो वित्तीय अवस्था भएका कम्पनीहरूको सेयर मूल्य बढी र राम्रो वित्तीय अवस्था भएका कम्पनीहरूको सेयर मूल्य पनि कम भएको त्यस्ता उदाहरणहरू धेरै रहेका छन्। हाम्रै यही स्टक मार्केटमा एउटै इन्डेक्सका कम्पनीहरूमा पनि त्यस्तो भइरहेको छ। त्यसैले ठ्याक्कै यति नै मूल्य पुग्छ भनेर चाहिँ अब भन्न सकिने अवस्था छैन। जहाँसम्म 600को रेन्ज चाहिँ यसले सजिलैसँग क्रस गर्छ, गर्नुपर्छ जस्तो चाहिँ मलाई लाग्दछ। त्यसैले बेच्नको लागि चाहिँ नआत्तिनु होला। जति बेलासम्म सर्किट लाग्छ होल्ड नै गरेर बस्नु होला र जबदेखि करेक्सन आउन थाल्दछ अलिकति माथि पुगिसकेपछि अब चाहिँ बढ्दैन जस्तो लाग्छ, त्यसपछि चाहिँ हामी बिस्तारै एक्जिट हुन सकिन्छ यो कम्पनीबाट। र त्यसै गरी तेह्रथुम पावर कम्पनीको कुरा पनि त्यही हो। अब तेह्रथुमको त अलिकति कम्पनी त्यति राम्रो रहेको छैन तत्कालको लागि, किनकि थोरै मेगावाट उत्पादन गर्ने कम्पनी यो सानो कम्पनी रहेको छ, पुँजी त सानो छ। त्यस्ता कम्पनीहरूको सेयर मूल्य दोस्रो बजारमा चलखेल भइरहेको हुन्छ, मूल्य चाहिँ सोचेभन्दा माथि पनि पुग्न सक्दछ र त्यो कम्पनीलाई चाहिँ तपाईँहरूले अलिकति माथि पुग्यो भने त्यसलाई बेचेर राम्रो कम्पनीमा चाहिँ सिफ्ट हुन सक्नुहुन्छ। र कति बेला बेच्ने भन्ने कुरा दुवै कम्पनीहरूमा चाहिँ एउटै नै हुन्छ र यो कुरा अन्य इन्डेक्सका कम्पनीहरूमा पनि त्यही नै हुन्छ। खास गरी मैले तत्कालको लागि चाहिँ अब तपाईँहरूसँग लाइफ, नन लाइफ, त्यसै गरी माइक्रो फाइनेन्सहरूको आइपिओ परेको छ भने तपाईँहरूले लङ टर्मसम्म राख्दा पनि हुन्छ, किनकि यी सेक्टरहरू लाइफ इन्सुरेन्स, नन लाइफहरूको त अझै पनि हाम्रो जस्तो नेपाल जस्तो मुलुकमा अझै पनि राम्रोसँग ग्रो भइरहेका छैनन्, भविष्य पक्कै पनि राम्रो रहेको छ। त्यसैले यिनीहरूको आइपिओ अथवा यी बाहेक पनि अन्य राम्रो फन्डामेन्टल भएका कम्पनीहरूको आइपिओ छ भने होल्ड गर्दा पनि हुन्छ भन्ने चाहिँ मलाई लाग्दछ। सबैको आफ्नो विचार हो। र आज बढेको दिनमा पनि एभरेस्ट ब्याङ्कको सर्वाधिक 6.50%ले मूल्य घटेको छ। त्यसै गरी EBL, CP, BFC, NIC Asia debenture 81 82, त्यसै गरी JBLB, Nabil, ADBL, SLCF, GBIME, KBL लगायतका कम्पनीहरूको चाहिँ आज सेयर मूल्य सर्वाधिक घटेको छ भने त्यसै गरी कारोबार रकमलाई हेर्दा एकेजेसिएलको सर्वाधिक कारोबार भएको छ। त्यसै गरी Nabil bank, EBL, SBL, HDL, अपी, एनआइसिसिआई, एमएलबिएल, एचपिसी, एनएचपिसी लगायतका कम्पनीहरूको चाहिँ सर्वाधिक रकमको कारोबार भएको छ। आज चाहिँ कुल 232वटा कम्पनीहरूको चाहिँ सेयर कारोबार भएको हो। मार्केट बिहानदेखि नै निरन्तर बढिरहेको छ। बिचमा केही साना करेक्सनहरू पनि देखिए, तर तिनीहरूलाई चिर्दै बजार चाहिँ अगाडि बढिरहेको छ र सधैँभरि यसरी नै बढिरहँदैन, केही साना ठुला करेक्सनहरू बजारमा आउनु स्वाभाविक हो। र पछिल्लो समय चाहिँ भित्रभित्र चुनावको कुरा, त्यसै गरी नेप्से र सेभेनमा पनि नयाँ कर्मचारी चाहिँ आउने प्रक्रिया थपिएसँगै नेप्सेले चाहिँ अझ गति लिनको लागि चाहिँ सहयोग पुगेको हो। र बढिरहेको बजार सधैँभरि यसरी नै बढिरहन्छ भन्ने होइन, हामीले बिचबिचमा प्रफिट बुक गर्दै पनि जानुपर्छ। बिचबिचमा प्रफिट बुक गर्दै जाने, त्यसपछि फेरि प्रवेश गर्ने। सर्ट टर्मको लागि हामीले टार्गेट गराएर किनेको हो भने बिचबिचमा चाहिँ हामीले 10-15% रिटर्न आएपछि चाहिँ हामीले त्यसलाई सेल गर्न पनि सक्नुपर्दछ र आफूले केही प्रतिशत चाहिँ प्रफिट लियो भने भोलि गएर त्यस कम्पनीको सेयर मूल्य बढ्यो भने पनि हामीले त्यस्तो धेरै चिन्तित हुनुपर्ने अवस्था हुने छैन, किनकि हामीले अलरेडी 10-15% प्रफिट लिएर बेचेका छौँ भने हामी किन दुखी हुने। खास गरी लगानीकर्ता, नयाँ लगानीकर्ताहरू चाहिँ लोभको कारणले गर्दा नै धेरै फस्नुहुन्छ। उहाँहरूलाई प्रफिट नहुने होइन, प्रफिट हुन्छ, तर प्रफिट भएको बेलामा चाहिँ उहाँहरूले त्यसलाई सदुपयोग गर्न सक्नुहुन्न। त्यस कारणले गर्दा चाहिँ भोलिको दिनमा चाहिँ ठुलो क्षति चाहिँ उहाँहरूलाई नै हुन्छ। मार्केट घट्न थाल्यो भने सबै सकिहाल्यो, अब खत्तम भइहाल्यो भन्ने जसरी घाटामा बेच्ने र प्रफिट भएको बेलामा चाहिँ हामीले बेच्न जानिएन भने सेयर बजारमा हामी लामो समय अवधिसम्म टिकिरहन सकिँदैन। र खास गरी लङ टर्मको लागि किनेको कम्पनी हो भने त्यसरी आत्तिरहनु पर्दैन, बेचिरहनु पर्दैन, तपाईँहरूले होल्ड गरेर बस्दा नै राम्रो हुनेछ। यदि तपाईँहरूले राम्रो फन्डामेन्टल भएका कम्पनीहरू किनेर राख्नुभएको छ भने र यदि सर्ट टर्म ट्रेडको लागि केही समयमा राम्रो प्रतिफल लिन्छु भन्ने हिसाबले किन्नुभएको छ भने 10-15% रिटर्न आयो भने हामी त्यसबाट एक्जिट गरेर फेरि इन्ट्रीको लागि चाहिँ करेक्सन कुर्ने अथवा राम्रो मौका कुर्न चाहिँ सकिन्छ। यसरी चाहिँ हामी अगाडि बढ्नुपर्ने हुन्छ। र आजको लागि यति नै रहेको थियो। भिडियो कस्तो लाग्यो, जस्तो लाग्यो त्यस्तै प्रतिक्रिया दिन नभुल्नुहोला। धन्यवाद।